एनआरएनए दक्षिण कोरियामा एकता, आईसीसी नेतृत्वको पहलमा सहमति। दक्षिण कोरियामा रहेका दुईवटा गैरआवासीय नेपाली संघ एनआरएनए राष्ट्रिय समन्वय परिषद् एनसीसी बीच अन्ततः एकता कायम भएको छ। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद् आईसीसीका अध्यक्ष महेश कुमार श्रेष्ठ र आईसीसी उपाध्यक्ष जुनु गुरुङको विशेष पहलमा लामो समयदेखि देखिँदै आएको विभाजन अन्ततः अन्त्य गर्दै एकताको सहमति भएको हो। एकतापछि अब स्टेरिङ कमिटी गठन गरी नयाँ कार्यविधि तयार गर्ने र सोही आधारमा एनआरएनए दक्षिण कोरियाको नियमित कार्य सञ्चालन पुनः सुरु गर्ने सहमति भएको आईसीसीले जनाएको छ। यसैक्रममा हिजो एनआरएनए आईसीसी अध्यक्ष महेश कुमार श्रेष्ठ, उपाध्यक्ष जुनु गुरुङ लगायत आईसीसीको टोलीले दक्षिण कोरियामा अवस्थित नेपाली दूतावास पुगेर कोरियाका लागि नेपाली राजदूतसँग भेटघाट तथा छलफल गरेको छ। भेटमा विशेष गरी एनआरएनए दक्षिण कोरियाको अवस्था, एकता प्रक्रिया र आगामी कार्यदिशाका विषयमा गम्भीर छलफल भएको बताइएको छ। यसअघि 18 तारिखका दिन एनआरएनए आईसीसी अध्यक्ष महेश कुमार श्रेष्ठ कोरिया भ्रमणमा आउनु भएको अवसरमा आईसीसीको आयोजनामा उपाध्यक्ष जुनु गुरुङको विशेष पहलमा इन्ट्रेक्सन कार्यक्रम समेत सम्पन्न भएको थियो। उक्त कार्यक्रममा कोरियामा रहेका विभिन्न पक्षका एनआरएनए अभियन्ता, समुदायका अगुवा तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा एनआरएनएलाई एकताबद्ध, पारदर्शी र परिणाममुखी बनाउँदै अगाडि बढाउनु पर्नेमा जोड दिइएको थियो। सहभागीहरूले आईसीसी नेतृत्वको पहलप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै एकतापछि एनआरएनए दक्षिण कोरियाले नयाँ गति लिने विश्वास व्यक्त गरेका छन्। एनआरएनए दक्षिण कोरियामा भएको यो एकतालाई विश्वभरका एनआरएनए अभियन्ताहरूले सकारात्मक सन्देशका रूपमा लिएका छन्, जसले संस्थागत मजबुती र प्रवासी नेपालीहरूको हकहितका लागि महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरिएको छ।